मन स्थिर बस्दै बस्दैन। राख्यो भने कहिले कता दुख्ने, कहिले कता पोल्ने, खुट्टा झमझमाउने जस्तो, कता शरीर दुखे जस्तो, कतै कमिलाले टोके जस्तो। हामीलाई तुरुन्तै परिणाम चाहिहाल्छ क्या। ध्यानमा बस्ने भए बित्तिकै हामीलाई त्यो सबै कुरा चाहिन्छ। नमस्कार, म खेमराज खतिवडा। म आज हजुरहरूलाई मानिसहरूलाई ध्यान किन लाग्दैन भन्ने कुराहरू प्रस्तुत गर्छु। मानिसलाई ध्यान किन लाग्दैन त? लामो समयसम्म मानिसहरू ध्यानमा किन बस्न सक्दैनन्? केही कुराहरू हजुरलाई म प्रश्न बनाउँछु मेरो आफ्नो अनुभवले। अब मेन मुख्य समस्या भनेको मन अस्थिरता। हाम्रो मन थिरमा हुँदै हुँदैन। आँखा चिम्लिएर त बस्यो नि, तर त्यो मन कहाँ पुग्छ पुग्छ, थिर हुँदैन, अडिएर बस्दैन, कहिले कता जान्छ कहिले कता जान्छ, भागेको भागै गर्छ। र हामीले मनमा विचार, चिन्तन, मन अस्थिरता हुनु भनेको के हो त? मन आफै भित्र के के सोचिरहेको हुन्छ, के के चिन्ता गरिरहेको हुन्छ, विचार कता कता गइरहेको हुन्छ होइन। मन स्थिर बस्दै बस्दैन। अब मन चाहिँ निरन्तर एउटै चिजमा बसिराख्नु पर्ने हो नि, तर त्यो कता कता जान्छ, उसले विचार कता कता के के सोचिरहेको हुन्छ होइन। मन अस्थिर हुन्छ अनि हाम्रो ध्यान लाग्दैन र हामी लामो समयसम्म एक ठाउँमा बस्न पनि सक्दैनौँ। अर्को कुरा हाम्रो शारीरिक असुविधा, शरीरलाई सुविधै हुँदैन। बसिराख्यो भने कहिले कता दुख्ने, कहिले कता पोल्ने, कता कता हात खुट्टा झमझमाउने जस्तो, कता शरीर दुखे जस्तो, कतै कमिलाले टोके जस्तो होइन। हाम्रो मन ठाउँमा छ नि, तर शरीर फेरि सन्तुलित हुँदैन। अनि हाई आए जस्तो हुने, हात आए जस्तो हुने, निन्द्रा लागे जस्तो हुने, थकाइ लागे जस्तो हुने होइन। हामी त्यो लामो समयसम्म बस्नै सक्दैनौँ। त्यो किन भयो त भन्दा हाम्रो शरीर सन्तुलनै भएन। शरीरलाई हामीले एकै ठाउँमा राख्नै सकेनौँ। हामीले अभ्यास चाहिँ बिस्तारै गर्दै गर्नुपर्छ, अनि मात्रै हामी सकिन्छ होइन। शरीर त बल्ल तल्ल अब ठाउँमा बस्ने भयो नि अब, तर के गर्नु, हाम्रो धैर्य छैन, धैर्यमा कमी क्या, हामी त्यसलाई धैर्य गरेर बस्नै सक्दैनौँ। ध्यानको अभ्यासमा त बस्यो नि, तुरन्तै परिणाम चाहिहाल्छ क्या। ध्यानमा बस्ने भए बित्तिकै हामीलाई त्यो सबै कुरा चाहिन्छ त भन्ने बित्तिकै के छ, हाम्रो त्यो परिणाम कहाँ पाइन्छ त? त्यो धैर्य हुनु पर्यो नि, धैर्य गरेर बस्नु पर्यो, लामो समयसम्म हामी बस्नु पर्यो, अनि हाम्रो सहनशीलता हुनु पर्यो, अनि मात्र हामीले त्यो पाउँछौँ। धैर्यै छैन हाम्रो क्या, हामी धैर्यसँग बस्नै सक्दैनौँ। त्यस्तै अनि हामीलाई अब धैर्यसँग बस्न हामी सिक्यौँ नि होइन, अभ्यास गऱ्यौँ, त्यस पछाडि हामीले श्वास प्रश्वासलाई नियन्त्रणै गर्न सक्दैनौँ। अब हामीलाई ध्यानमा बस्न त लामो समयसम्म ध्यानलाई सन्तुलित गरेर राख्न त हामीले त श्वास प्रश्वास चाहिँ हामीले कन्ट्रोलमा राख्न सक्नु पऱ्यो नि। अब त्यो श्वास प्रश्वासलाई हामीले नियन्त्रण गर्नै सक्दैनौँ। त्यो नियन्त्रण गर्न नसकेपछि हामीलाई लामो समयसम्म ध्यानमा बस्न गाह्रो हुन्छ। अब बिस्तारै बिस्तारै हामीले अब धैर्य पनि गर्न सक्यौँ, अनि श्वास प्रश्वासलाई पनि बिस्तारै नियन्त्रण त गऱ्यौँ नि, तर नियन्त्रण गऱ्यौँ अनि हामीलाई फेरि के हुन्छ, बाह्य व्यवधानहरू चाहिँ उत्पन्न हुन्छ हजुर। ती कस्तो व्यवधानहरू भन्ने अब कहिले वातावरणीय व्यवधान हुन्छ, वातावरणमा अब विभिन्न प्रकारका चाहिँ घटनाहरू घटिरहेका हुन्छन्। अनि कति चाहिँ अब मोबाइल, हामीले अब मोबाइल चलाइराखेका हुन्छौँ होइन, मोबाइलको आवाज जसो कानमा आइरहेको हुन्छ होइन। अनि त्यो बाधाहरूलाई हामीले घरायसी बाधाहरूलाई चाहिँ नियन्त्रण गर्ने छ भने त्यो फेरि त्यो ध्यान भङ्ग हुन्छ क्या हजुर। कहिले मोबाइलको घन्टी आउँछ, कहिले मोबाइलको धुन आउँछ, घरि गीत आउँछ, घरि के आउँछ होइन हजुर। विभिन्न किसिमका चाहिँ म्यासेजहरू आउँछन्, अनि ट्याङ्गा टुङ्गा घन्टीहरू बज्छन्, अनि हाम्रो चाहिँ ती चिजहरूले पनि हामीलाई चाहिँ ध्यानमा लामो समयसम्म बस्न दिँदैन, अनि हाम्रो छटपटी हुन्छ, हामी उठि नै हाल्छौँ। त्यस्तै गरी हामी फेरि हजुरको अब भनौँ न यो ध्यानमा लामो समय बस्न त खोज्छौँ नि, हाम्रो अनुशासनै छैन, हामी अनुशासनमा रहनै सक्दैनौँ होइन।
हाम्रो नियमित चाहिँ कुनै पनि अभ्यास छैन, अनि स्वस्थ जीवनशैली छैन हाम्रो। अब हाम्रो के छ भनेदेखि यी विभिन्न कारणहरूले गर्दाखेरि हामी ध्यानमा लामो समयसम्म बस्न सक्दैनौँ। मैले भने नि हजुरलाई, मेरो आफ्नै अभ्यासले अनुभव गरेर हजुरलाई मैले यी कुराहरू पस्किएको हुँ क्या। अब यो हामीलाई अनुशासन पनि चाहियो, धैर्यता पनि चाहियो, होइन, श्वास प्रश्वासको चाहिँ कन्ट्रोल गर्ने क्षमता पनि चाहियो, शारीरिक असुविधाहरू हुन्छन् तिनलाई चाहिँ नि त्यो सुविधाहरू पनि मिलाउनु पर्यो, अनि मनको अस्थिरता पनि हुन्छ, त्यो मनको अस्थिरताबाट हामीले चाहिँ टाढै बस्नु पर्यो, होइन। यी विभिन्न कारणहरूले गर्दाखेरि हामीलाई ध्यान लामो समयसम्म हामी ध्यानमा बस्न सक्दैनौँ। अब मैले यहाँहरूलाई यो मेरो आफ्नो अनुभव होइन हजुर, यो अनुभवलाई मैले हजुरमा पस्किएँ, किनभने मैले लामो समयसम्म यो अभ्यास गरेर अनि आफ्नै कहानीलाई यो हजुरहरूलाई पनि केही अब जिज्ञासा हुन्छ कि होइन, चाहना हुन्छ कि यो किन यस्तो भयो भन्ने कुराहरूलाई चाहिँ ध्यानमा लामो समयसम्म हामी किन बस्न सक्दैनौँ त भन्ने कुरा। अब आज मैले हजुरलाई यस भिडियोमा के सन्देश दिन खोजेँ भनेदेखि लामोसम्म हामी ध्यानमा बस्नलाई के चाहिने रहेछ त, हामीलाई के के चिजको आवश्यकता पर्ने रहेछ, हामीले के के गर्यौँ भने हामी लामो समयसम्म बस्न सक्ने रहेछौँ भन्ने कुराहरू मैले प्रश्न गरेँ। हवस् त, आजको भिडियोमा यति नै। नेक्स्ट टाइम फेरि भेटौँला। हस्, धन्यवाद।